अहिलेसम्म भन्दा यो बस्तीमा आधिकारिक रूपमा सूचना कहीँबाट कतैबाट पनि आएको छैन।
तपाईँहरू जान तयार हो कि होइन बुवा?
जग्गा दिनु पर्यो नि, एक बिघा कमाएर खाने जग्गा दिनु पर्यो नि त।
छोराछोरीहरू रोइरहेका छन्, भात खाएको छैनन्।
यहाँ तपाईँको चाहिँ जग्गा छ कि छैन यता कतै?
छैन, हाम्रो त
छैन।
यहाँ बसोबास गर्ने केही मान्छेहरूको अन्त पनि जग्गा घर रहेको सूचना पनि आइरहेको छ। तपाईँहरूको त त्यस्तो छ कि छैन?
खोइ मलाई त मेरो त नागरिकतासम्म छैन, थाहै छैन मलाई त। अब म त यहीँ आएको हो, यहीँ बसेको हो।
तपाईँ चाहिँ कति भयो यहाँ बस्नुभएको?
मेरो ससुरा बाउ बस्नुभयो 17-18 वर्ष।
18 वर्ष?
17-18 वर्ष।
सरकारले जहाँ लान्छ त्यहीँ जाने हो कि हामी। अब सामानहरू चाहिँ अब निकालेर राख्नु सुरक्षित भन्नुभएको छ नि त, त्यही भएर हामीले त अब निकाल्नु पर्यो हाम्रो सामान।
हामी कुन ठाउँ जानु पनि कहाँनिर जानु पनि हामी रेडी भएर बसेका छौँ।
स्वच्छ हृदय राख्दाखेरि, पवित्र इन्टेन्सन राख्दाखेरि धेरै काम गर्न सक्छ र त्यसमा जनता, सबै जनताले साथ दिन्छ। हामी पनि साथ दिन्छौँ, मिडियाले साथ दिन्छ।
अब के गर्नुहुन्छ तपाईँहरूले? सरकारले त खाली गराउने, डोजरै लाएर खाली गराउने भनेर भनेको छ, अब भोलि गर्ने भनेको छ, तपाईँहरू यहीँ हुनुहुन्छ, के सोचिराख्नु भएको छ?
खोइ मैले त केही सोध्नै सकेको पनि छैन, कतै केही गर्न गएको पनि छैन। थाहा पाएकै दुई दिन हिजो र आज मात्र हो। अब केही कतै केही खोइ के गर्ने हो थाहा नै भएको छैन, मैले त केही सोध्नै सकेको छैन।
हाम्रो त एउटा पनि छैन, नभएरै हो।
नेपालभरि नै छैन कि?
किनभने थाहा हुन्छ नि त आफ्नो भयो भने होइन।
हजुर।
नेपालभरि नै छैन। हाम्रो चाहिँ घर चाहिँ हाम्रो झापा हो होइन, बुवाहरू बस्नुभएको चाहिँ, तर त्यहाँनिर ठाउँ चाहिँ झापा हो, तर हाम्रो एक टुक्रा नाममा पनि छैन।
अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? भोलि चाहिँ यहाँ डोजर आउने कुरा छ, शनिबार र आइतबार गरेर खाली गरिसक्ने पर्ने भन्नेको छ सरकारले, अनि के गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामी त अब गर्ने के हो र? हामी त भनेदेखि यहाँ भनेदेखि आफ्नो बसोबास गरेको ठाउँमा हामीले गर्ने के हो? अन्य ठाउँ गएर केही गर्ने होइन, त्यहीँ बसिराख्ने हो, जाने ठाउँ छैन नि त।
दर्शकवृन्द नमस्कार, तपाईँहरूले देखिराख्नु भएको छ यो थापाथली सुकुम्बासी बस्ती हो। सरकारले चाहिँ यसलाई खाली गर्ने जुन निर्देशन दिएको छ, अथवा हिजो मात्रै प्रहरीले माइकिङ गरेर यहाँको जो नागरिक हुनुहुन्छ तपाईँहरूका सामान निकाल्दै गर्नु अथवा व्यवस्थापन गर्नको लागि सुरक्षित ठाउँमा सार्दै गर्नु भनेर माइकिङ गरिसकेपछि अहिले यहाँ सुकुम्बासी बस्तीमा बसिराख्नु भएको नागरिकहरूले चाहिँ आफ्नो घरमा भएको सामानहरू बाहिर निकाल्ने अथवा बाहिर सुरक्षित ठाउँमा राख्ने तयारी गरिराख्नु भएको छ। सरकारले लजमा लिएर राख्ने भनेको छ, तर यहाँ हामीले प्रतिक्रिया लिँदाखेरि उहाँहरूसँग बुझ्दाखेरि चाहिँ सरकारले त्यस्तो कुनै पनि किसिमको सूचना नदिएको, अहिलेसम्म व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चाहिँ केही नभनेको, उसले चाहिँ प्रहरीले आएर माइकिङ चाहिँ गर्यो, तर व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा अहिलेसम्म केही पनि कुरा नभएको यहाँ प्रतिक्रिया लिँदाखेरि हामीले त्यो पाएका छौँ। बाँकी चाहिँ उहाँहरूले तयारी गरिराख्नु भएको छ, सामानहरू निकालिराख्नु भएको छ। यहाँ 20-25 वर्षदेखि बसिराख्नु भएको नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यहाँबाट सर्ने अथवा हामी सर्छौँ, यो सरकारलाई छाडिदिन्छौँ, जग्गा यहाँको अतिक्रमित भन्नुभएको थियो त्यो चाहिँ छाडिदिन्छु, यो हस्तान्तरण गरिदिन्छौँ भन्ने तरिकाले पनि कुरा गर्नुभएको थियो। कतिपयले भने अब हाम्रो जाने ठाउँ कहीँ पनि छैन, हामीसँग केही पनि छैन, यो बस्नै गाह्रो, कतिपयले कोठा पाइराख्नु भएको छ तर हामीले पाएका छैनौँ भन्ने तरिकाले पनि कुरा गर्नुभएको छ। हामी चाहिँ जान सक्दैनौँ कहीँ पनि, त्यही भएर नजाने भन्ने पनि प्रतिक्रिया त्यो पनि छ धेरै नागरिकहरूको। सबैले नछाडेको स्थितिमा चाहिँ सरकारले कसरी तयारी गर्छ, कसरी व्यवस्थापन गर्छ भन्ने कुरालाई पनि चासोको साथ हेरिएको छ। अर्कोतर्फ यो सुकुम्बासी बस्ती हटाउने सरकारको जुन प्रधानमन्त्रीको जुन निर्देशन थियो, प्रहरीले जुन तयारी गरेको छ त्यसको पनि अहिले विरोध भइरहेको छ। चौतर्फी रूपमा विरोध देख्न सकिन्छ। सामाजिक सञ्जाल अनि नागरिक अगुवाहरूदेखि राजनीतिक व्यक्तित्वहरूसम्मले विरोध गरिरहेका छन् सरकारको निर्देशनको चाहिँ। यस्तो अवस्थामा सरकारले अब कस्तो तयारी गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ हेर्नलाई चासोको विषय बनेको छ। यो सामान चाहिँ कहाँ लिनुहुन्छ तपाईँहरूले?
हजुर, अब हाम्रो के अरे त्यहाँ बसेको ठाउँमा हाम्रो चर्च हुन्छ त्यो ठाउँमा लिएर अहिले त यहीँ बस्छौँ नि, कहाँ बस्नु?
सामान चाहिँ कता लानुहुन्छ? कता बसिरहेको?
यहाँबाट चाहिँ कहाँ जाँदै हो?
यहाँ काम गर्ने ठाउँ भन्नुभयो नि,
ए काम गर्ने ठाउँ त बानेश्वरमा काकी सासूहरू बस्नुहुन्छ, त्यहीँ लानु लागेको अहिले।
सूचना चाहिँ थाहा पाएर लान लाग्नु भएको हो यो?
हिजो त भर्खर हिजो गरेको, अनि हिजोको आजै अब यसरी भत्काउँछु भनिरहेछ। अब हाम्रो जाने ठाउँ पनि कहीँ छैन, कहाँ जाने? सरकारले व्यवस्थित गर्ने, छानबिन गर्ने भनेको थियो। अब छानबिनै नगरिकन यसरी हटाउनु लाग्नुभयो हाम्रो नागरिकता। हामीले कहाँ पढाउने, कहाँ लेखाउने होइन? हामीलाई त हामी पनि त यो देशको जनता हो नि त, भोट माग्दाखेरि त यसरी भोट चाहिन्छ। अनि हामी चाहिँ यसरी सुकुम्बासीलाई यस्तो गर्छौँ उस्तो गर्छौँ, व्यवस्थित रूपले राख्छौँ भन्नुभएको थियो, खोइ त राख्नुभयो। अहिले यस्तो बिजोग पारेर छोडेन त हामीलाई। अनि त्यो त सरकारले अब बुझ्नु पऱ्यो नि त। हामी पनि यहाँ हामी त यो नेपालको जनता होइन, हामी के अमेरिका विदेश हरेक ठाउँबाट आएको र इन्डियाबाट आएर यहाँ हामीले हक जमाएर बसेको छैन नि त, हामी त यही ठाउँको हो। तर सरकारले बुझ्नु भएन। अब आजको भोलि त यसरी हामीले कोठा कसले दिन्छ भन्नु न? एकजना हो र फुत्त गएर बस्नलाई हाम्रो 8-8 जना परिवार छौँ हामीले।
अनि सरकारले नै लाने भनेको त्यो त तपाईँलाई लजको व्यवस्था गर्नु भनेको छ।
सरकारले जहाँ लान्छ त्यहीँ जाने हो कि हामी। अब सामानहरू चाहिँ अब निकालेर राख्नु सुरक्षित भन्नुभएको छ नि त, त्यही भएर हामीले त अब निकाल्नु पर्यो हाम्रो सामान, दुःख गरेर जोडेको सामानहरू हो। अब कतिले ज्यामी काम गरेको हुन्छ,
त्यो होटेल लजमा राख्ने भनेको चाहिँ त्यो चाहिँ जानकारी छ कि छैन?
त्यो त अब त्यहाँ हामीले पनि यस्तै समाचार हुँदी त्यस्तो सुन्दा चाहिँ त्यस्तै भन्नुभएको छ।
हजुर,
अब त्यस्तैमा जाने हो, जानु पर्यो।
कति वर्ष भयो तपाईँ यहाँ बस्न थाल्नुभएको चाहिँ?
20-21 वर्ष भयो हामी बसेको त।
20-21 वर्ष।
20-21 वर्ष भयो। यो 81 तपाईँलाई हटाउने भन्दाखेरि जुन 81 आयो नि निर्णय, त्यसले चाहिँ के छ तपाईँहरूमा कस्तो खालको मानसिक तनाव पनि हुन्छ नि, कहाँ जाने कहाँ बस्ने भन्दाखेरि यहाँ
त्यो त भइहाल्छ नि, अब हिजोदेखि छोराछोरीहरू रोइरहेका छन्, भात खाएको छैनन्,
घरमा को को हुनुहुन्छ तपाईँहरूको?
सबैजना छौँ।
अनि यहाँ अरूको चाहिँ यहाँ जो छन् नि सुकुम्बासी भन्ने बाहिर तपाईँहरूको नेता भनेर हिँड्नु भएको थियो नि, उहाँहरूको चाहिँ अन्त जग्गा घर पनि भएको भन्ने छ। अब यसले चाहिँ तपाईँहरू जस्तोले अप्ठ्यारो परेको छ, उहाँहरूले के भनिराख्नु भएको छ, के भन्नुभएको छ कि छैन अहिले?
हामीलाई त केही थाहा नै छैन त्यस्तो कुराहरू,
यहाँ तपाईँको चाहिँ जग्गा छ कि छैन यता कतै?
छैन हाम्रो त।
छैन। निकै भावुक हुनुभयो, यो जन्मथलो जस्तै बनाइसक्नुभयो है।
तर पनि अब होला उनीहरूको आफ्नो ठाउँमा होइन, हामीलाई चाहिँ थाहा भएन त्यो व्यक्तिगत कुराहरू अहिलेसम्म थाहा छैन।
तपाईँहरूको छ कि छैन?
हाम्रो त एउटा पनि छैन, नभएरै हो,
तपाईँहरूको चाहिँ छैन।
नेपालभरि नै छैन कि?
किनभने थाहा हुन्छ नि त आफ्नो भयो भने होइन।
हजुर
नेपालभरि नै छैन हाम्रो चाहिँ, घर चाहिँ हाम्रो झापा हो होइन,
नेपालभरि नै छैन, गएर हेर्नु माथिमा हेरेपछि थाहा भइहाल्छ नि होइन।
हजुर,
छानबिन गर्दाखेरि सबै थाहा हुन्छ नि।
बुवाहरू बस्नुभएको चाहिँ, तर त्यहाँनिर ठाउँ चाहिँ झापा हो, तर हाम्रो एक टुक्रा नाममा पनि छैन।
झापामा पनि छैन।
घरमा चाहिँ परिवार चाहिँ को को छ तपाईँको?
छैन।
परिवारमा को को हुनुहुन्छ?
घरमा त हाम्रो जस्तो 8 जना परिवार छ।
कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ अब यो यस्तो भइसकेको अवस्था छ?
अब यस्तो भयो होइन, अब एकदमै गाह्रो छ। अनि कामको सिलसिलामा कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ नि त।
के काम गरिराख्नु भएको छ अहिले तपाईँले?
म घराइसी काम त हो नि, अरू त के गर्नु र, पढाइ त्यसैले गरिराखेको।
त्यसले जीविकोपार्जन गरिराख्नु भएको छ।
अब यस्तो भत्ताभुङ्ग भयो, अब भोलिबाट फेरि काममा जान पनि एकदमै गाह्रो छ होइन। नानीहरू सानसानै छ यिनीहरू हो, अब यिनीहरूलाई पढाउन लेखाउन पनि गाह्रो भएछ क्या हामीलाई। अब स्कुलमा यहीँ हालिराखेको थियौँ हामीले होइन, अब लगेर यिनीहरूलाई कहाँ हाल्ने के गर्ने त्यही नै टेन्सन छ।
नेपाली बस्ती उत्पीडित सुकुम्बासी समितिको अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ बागमती प्रदेश कमिटीको सदस्य र नेपाली कम्युनिस्ट पार्टीको घटक अखिल नेपाल सुकुम्बासीको केन्द्रीय कमिटीको सचिवालय सदस्य।
यो अहिले सरकारले अस्ति वैशाख 9 गते चाहिँ प्रधानमन्त्रीले सुरक्षा संयन्त्रको प्रमुखसँग छलफल गर्नुभयो, हटाउने भनेर निर्देशन पनि दिनुभयो। हिजो चाहिँ प्रहरीले आएर यहाँ माइकिङ पनि गरिसकेको छ, तपाईँहरू चाहिँ खाली गर्नु, हामी हटाउँदैछौँ भनेर। अनि त्यसपछिको यहाँ सुकुम्बासी बस्तीको तपाईँको यहाँ बसोबास गरिरहेको नागरिकको के छ प्रतिक्रिया त्यो विषयमा?
होइन, प्रतिक्रिया त नहटाऊ भन्ने नै हो, प्रतिक्रिया नै नहटाऊ भन्ने हो, हामीलाई व्यवस्था विकल्प देऊ भनेकै हो, त्यति मात्रै हो। त्यस्तो खालको अरू केही खालको छैन होइन। जो बाहिर भन्दै जे हल्ला चले तापनि वास्तविक यथार्थ कुराहरू भनेको यहाँका सुकुम्बासीलाई व्यवस्थापन गर, विकल्प दे, हामी कुन ठाउँ जानु पनि कहाँनिर जानु पनि हामी रेडी भएर बसेका छौँ वर्षौँ विगत लामो वर्षदेखि।
अहिले लजमा लगेर राख्ने भन्ने पनि आइरहेको छ खबरहरू, लजमा लगेर राख्ने भन्ने कुरा छ, त्यसले समाधान दिन्छ जस्तो लाग्छ कि के छ?
हजुर, अब लजमा राख्ने सवालमा चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले भर्खरै भनेदेखि सूचना जारी गरिसकेको छ, यो खर्चिलो, यो हामी भनेदेखि जिम्मा लिनु सक्दैनौँ भनेर स्पष्ट भनिसकेको छ,
काठमाडौँ महानगरपालिकालाई त्यो दिने भनेको छ, काठमाडौँ महानगरपालिकाले नगर्ने भनेको।
नगर्ने भनिसकेको छ।
अनि अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? भोलि चाहिँ यहाँ डोजर आउने कुरा छ, शनिबार र आइतबार गरेर खाली गरिसक्ने पर्ने भन्नेको छ सरकारले, अनि के गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामी त अब गर्ने के हो र? हामी त भनेदेखि यहाँ भनेदेखि आफ्नो बसोबास गरेको ठाउँमा हामीले गर्ने के हो? अन्ठाउँ गएर केही गर्ने होइन, त्यहीँ बसिराख्ने हो, जाने ठाउँ छैन नि त। अब सरकारले अस्ति भनेदेखि चाहिँ सुरक्षाकर्मीको नेतृत्वसँग बसेर छलफल गरियो होइन। त्यो छलफल गरिसकेपछि चाहिँ भनेदेखि चाहिँ अब एउटा हुन्छ नि त नि, बागमती किनारमा रहेका सुकुम्बासीहरूलाई चाहिँ तत्काल अतिक्रमण जग्गाहरू भन्छ तत्काल खाली गर भनेर खाली गराउन लगाउनु शनिबार आइतबारदेखि भनेर भन्दैमा एक रात सुत्दैमा भन्दै सबै उथलपुथल भइहाल्छ। यहाँको समुदायहरू भन्दै तत्काल भन्दै एकै रातमा भनेदेखि चाहिँ उहाँहरू ठाउँ छोडेर जान्छन् त, म जाने ठाउँ छ नि त उहाँहरूको, त्यो छैन नि त नि होइन। त्यो भएको कारणले चाहिँ भनेदेखि अब सरकार आफैले भनेदेखि निर्णय गर्ने, आफै भनेदेखि निर्णयलाई उल्टाउँदै हिँड्छन् भनेदेखि उहाँमाथि हामीले विश्वास गर्ने ठाउँै छैन अब होइन। जस्तो भनेदेखि अहिले भनेदेखि चाहिँ 100वटा दिनको 100वटा एजेन्डा भनेदेखि बोकेर भनेदेखि प्रधानमन्त्री आफैले भनेदेखि सार्वजनिक गरेको छ। 91 नम्बरमा भनेदेखि सुकुम्बासीको भनेदेखि एजेन्डा छन् त्यहाँनिर, सुकुम्बासीको एजेन्डा भनेदेखि आफैले लेखेको कुराहरू हुन्थे होइन। त्यहाँ त भनेदेखि चाहिँ उपत्यकाभित्र अलि सहरी क्षेत्रको हकमा चाहिँ भनेदेखि होइन, अब भोलि भनेदेखि छानबिन गरेर ठहरेको सुकुम्बासी ठहरेको खण्डमा अपार्टमेन्टहरू अथवा भनेदेखि हाउसिङहरूमा लगेर राख्ने भन्ने खालको व्यवस्थापन गर्ने भन्ने कुरो थियो नि त नि। पहिला किन सुरु नगर्नु भएको त? सुरु गर्दा भइहाल्थ्यो त नि। यहाँ कहाँ गएको छ यी मान्छेहरू, सबैजना यहीँ त हुनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ उहाँ आफै चाहिँ बुदागत रूपमा भनेदेखि कामको भनेदेखि यो यो गर्ने भनेर भनेदेखि सेड्युल बनाउने अनि आफै भनेदेखि लत्याउँदै हिँड्ने होइन। तपाईँको भनेदेखि यहाँका मान्छेले भनेदेखि छानबिन देखेर डराएको हो र? होइन नि त नि। छानबिन गर भने गऱ्यो गर भनेको छ त। राज्यको विधिहरू के हो छ, नीति छ के छ, कार्यान्वयन गर भनिरहेको छ त हामीले होइन। उहाँहरू आफै भनेदेखि चाहिँ मिडिया ट्रायल बाहिर गरेको भएर भनेदेखि यहाँ सुकुम्बासीले चाहिँ आतङ्कित बनाइरहनु भएको छ त, त्यो त राम्रो होइन नि त नि।
यहाँ कहिले कति जति हुनुहुन्छ अहिले सुकुम्बासी परिवार चाहिँ?
सुकुम्बासी परिवार लगभग भनेदेखि 800 जति छ अझै पनि यहाँनिर 800 छन्।
यहाँनिर 800 छ।
लगभग भनेदेखि चाहिँ अब 150 घरधुरी, मोटामोटी 145 जति घरधुरी छ। एउटै घरमा 5 जना 6 जना 7-8 जना बस्छन् होइन। कोही भनेदेखि यहाँनिर भनेदेखि अब अपाङ्ग भएका मान्छेहरू छन् त्यहाँ, अन्धोहरू यहीँ छन्। यहाँ भनेदेखि प्रेसरले हानेर भनेदेखि बेडमा भनेदेखि बसेको 1-1.5 वर्ष भइसक्यो होइन। यहाँ भनेदेखि ज्येष्ठ नागरिकहरू छन् यहाँनिर, डोराएर हिँड्नुपर्छन् उहाँहरूको होइन। त्यस्ता मान्छेलाई भनेदेखि एकै रातमा भनेदेखि घर छोडेर जाऊ भन्दा कस्तो खालको राज्य हो यो? यो राज्यको एउटा जिम्मेवारी एउटा दायित्व हुँदैन नि होइन। त्यो भएको कारणले चाहिँ भनेदेखि यो सरकारले चाहिँ भनेदेखि राम्रो गलत गर्दैछ भन्ने कुरो यो दुई तिहाई सरकारले भनेदेखि यस्तो खालको आतेर मातेर भनेदेखि यति चाँडै भनेदेखि हतार गर्नु पर्दैन थियो। यो विगत यत्रो लामो वर्षदेखि बसोबास गरिरहेको अहिले पैसा होइन नि त होइन। उहाँहरू भनेदेखि यहीँ स्थानीय पालिका छन्, अब भनेदेखि राज्यको भनेदेखि विधि अनुसार भनेदेखि यहाँनिर छानबिन गर्नुपर्ने हो कि होइन, उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने हो कि, छलफलमा आउनु पऱ्यो नि त नि। अहिलेसम्म भनेदेखि यो बस्तीमा आधिकारिक रूपमा सूचना कहीँबाट कतैबाट पनि आएको छैन। उही मिडिया ट्रायलको भरमा हामीले सुन्या हो, त्योभन्दा अरू केही थाहा छैन।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
अव्यवहारिक र अमानवीय यो सरकारको निर्णय हो। यो चाहिँ राजनीतिक हिसाबले पनि, संवैधानिक हिसाबले पनि, व्यावहारिक हिसाबले पनि र नैतिक हिसाबले पनि हरेक हिसाबले यो चाहिँ नै अस्वीकार्य निर्णय हो यो सरकारको। 2/3 नजिकको बहुमत पाएको सरकारलाई यदि स्वच्छ हृदय राख्दाखेरि, पवित्र इन्टेन्सन राख्दाखेरि धेरै काम गर्न सक्छ र त्यसमा जनता, सबै जनताले साथ दिन्छ। हामी पनि साथ दिन्छौँ, मिडियाले साथ दिन्छ, सारा नेपालीले साथ दिन तयार छ। तर यो सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा योभन्दा अगाडिका सरकारहरूले पनि थुप्रै प्रयास गरेको हो। हिजो उहाँ आफै महानगरमा हुँदाखेरि पनि प्रयास गर्नुभएको थियो, तर त्यो प्रयास चाहिँ संविधान मुताबिक यहाँका चाहिँ सुकुम्बासीहरूको न्यायको दृष्टिकोणबाट भन्दा पनि आफ्नो अहङ्कारद्वारा केन्द्रित भएर चाहिँ नै उहाँले हिजो पनि काम गर्न खोज्नु भएको थियो। त्यति बेला पनि यहाँका चाहिँ स्थानीयवासीले, अधिकारकर्मीहरूले र मुलुकको संविधानले पनि उहाँलाई चाहिँ नि उहाँको पक्षमा सहयोग नगरिसकेपछि उहाँ असफल हुनुभयो हो। त्यति बेला पनि कतिसम्म भने 2 दिन अगाडि मात्रै, त्यो पनि अनौपचारिक रूपमा घर घरमा आएर मौखिक रूपमा जानकारी गराएर त्यस पछाडि एकैचोटि माइकिङ गरेर मध्यराति घरमा आएर बालबच्चा भएको घर परिवारमा, वृद्ध वृद्धा भएको घर परिवारमा खोज तलास गर्ने अनि आजको भोलि तिमीहरूले चाहिँ बस्ती खाली गर, अरू कुरा हामी जान्दैनौँ, बस्ती खाली गरेर कता कता जाने, के के गर्ने, तिमीहरू आफ्नो जिम्मा आफै ल्याऊ भन्ने जस्ता एकदमै धेरै मैले अघि भनिहालेँ मानवीय हिसाबले, राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, सबै हिसाबले प्रतिकूल काम यो सरकारले गरेको छ। यो काम गर्नको लागि अहिलेको चाहिँ यो सरकारलाई जनताले मत दिएका थिएनन्। अनि मैले हिजो सुने, हिजो बेलुका हामी यहाँ आयौँ, यहाँका अधिकांश स्थानीयहरूको कुरा के छ भने हामीले पनि घन्टीमै मत हालेका थियौँ, हाम्रो उचित व्यवस्थापन हुन्छ भन्ने हामीलाई अपेक्षा थियो, तर यहाँ बल प्रयोग गरेर आफ्नो अहङ्कार पुष्टि गर्नका लागि मात्रै सरकार चाहिँ सुकुम्बासी व्यवस्थापनको नाममा चाहिँ काम गर्न खोजिराखेको छ भन्ने यहाँका आम सुकुम्बासी यहाँका स्थानीयहरूको चाहिँ बुझाइ पाइयो। यो चाहिँ तपाईँको मैले संवैधानिक हिसाबले पनि गलत किन भनिराखेको छु भने हामीले विभिन्न आन्दोलनको जगमा 2072 सालमा संविधान निर्माण गरेका छौँ। त्यो संविधानको तपाईँको चाहिँ त्यस भाग 3 को धारा 16 देखि 48 सम्मको जुन हाम्रो मौलिक हक छ, त्यो मौलिक हकमा हामीले सम्मानपूर्वक बाँच्न पाउने हक भनेका छौँ, गोपनीयताको हक भनेका छौँ, आवासको हक भनेका छौँ। एवं प्रकारले यसरी मौलिक हक अन्तर्गतकै 3वटा हकलाई चाहिँ यो निर्णयले ठाडै खुल्चियो है। त्यो भनेको सरकार आफै संविधानको प्रतिकूल छ, संविधानको विरुद्ध छ। यो यति बलियो सरकारले अहिले मैले भनिहालेँ एकदमै पवित्र सोचका साथ काम गर्न खोज्दाखेरि धेरैवटा काम गर्न सक्थ्यो, तर यो सुकुम्बासीलाई अनावश्यक रूपमा अनाधिकृत रूपमा बल प्रयोग मार्फत हटाउने जुन निर्णय गर्यो, यहाँबाट नै सरकारको चाहिँ एक हिसाबले भन्ने हो भने पतनको बाटो सुरु भएको छ। मलाई चिन्ता छ, म एउटा यो लोकतान्त्रिक मुलुकको एउटा नागरिक भएको हैसियतले मलाई चिन्ता के छ भने यति शक्तिशाली सरकारले पनि काम गर्न नसकिकनै, रिजल्ट दिन नसकिकनै यो सरकारको पनि बहिर्गमन हुने हो कि भन्ने चिन्ता मलाई लाग्दैछ। यो चाहिँ यसको चाहिँ सङ्केत चाहिँ यहाँका तमाम सुकुम्बासीहरूलाई तपाईँको चाहिँ शङ्काको भरमा एउटा चाहिँ अहङ्कारको भरमा जुन तरिकाले निर्णय भइराखेको छ, त्यसले चाहिँ यो सरकारको आयु लामो छैन कि भन्ने मलाई चिन्ता छ।
कतिपय निर्णयहरूमा, धेरै निर्णयहरूमा यो एउटा सुकुम्बासी बस्तीको एउटा उदाहरण भयो। सरकार धेरै निर्णयहरूमा चाहिँ हतारोमा जस्तो देखिन्छ।
हो, योभन्दा अरू अरू मन्त्रालयहरूबाट आएका निर्णयहरू पनि तपाईँको चाहिँ 24 घन्टा पनि नटिकेका निर्णयहरू पनि हामीले तपाईँको पढेका छौँ, देखेका छौँ। सँगसँगै यो अहिले त केसम्म सुनिएका छौँ, हामीले सुन्नु पऱ्यो भने प्रधानमन्त्रीले आफ्नै कार्यकक्षमा सुरक्षा प्रमुखहरूलाई बोलाएर ठाडो निर्देशन दिएर चाहिँ तपाईँको चाहिँ यो रातारात 2 दिनभित्रमा 3 दिनभित्रमा खाली गर भनेर जसरी धम्कीको शैलीमा भनिएको छ नेपाली नागरिकलाई, सार्वभौम सम्पन्न नागरिकलाई, अझ उनीलाई मत दिएर सरकारमा पठाउने नागरिकहरूलाई, आफ्ना मतदातालाई, आफ्ना शुभेच्छुकलाई जुन हिसाबको यो कृत्य गरेको छ, यो सरकार चाहिँ हरेक हिसाबले यो अलोकप्रियताको बाटोमा हरेक हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि अस्वाभाविक हरकतमा लागिराखेको छ। यिनलाई चाहिँ पपुलिस्ट काम गर्नको लागि, मिडियामा हेडलाइन बन्ने काम गर्नको लागि तपाईँको चाहिँ आफूलाई उद्धत गराउँदै गर्दा नागरिकका तमाम समस्याहरू छुटिराखेको छ कि भन्ने लाग्छ। हिजो मात्र आजभन्दा एक महिना पनि भएको छैन होला, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले आफ्ना सांसद, निर्वाचित सांसदहरूलाई प्रशिक्षण दिँदै गर्दा भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रमुख काम भनेको सामाजिक न्याय पनि हो भन्दै हुनुहुन्थ्यो। सुकुम्बासीलाई तपाईँका चाहिँ नि यहाँका मुलुकका तमाम सुकुम्बासीलाई चाहिँ रातारात उठीबास लगाएर कस्तो खालको सामाजिक न्याय ल्याउन खोज्नु भएको हो, यो चाहिँ प्रश्न प्रत्येक जनताले उहाँलाई गर्ने बेला भएको छ।
यहाँनिर एउटा आरोप चाहिँ के लाग्यो भन्दाखेरि उपार्जनजी, यो सुकुम्बासी बस्ती जहाँ छ नि अहिले बागमतीको किनारमा थापाथलीमा, यहाँ चाहिँ सुकुम्बासीभन्दा बढी चाहिँ हुकुमबासीको बसोबास भयो अथवा त्यो किसिमको शासन भयो भन्ने पनि छ।
होइन, त्यसको लागि त सरकारले ब्ल्याङ्केटमा चाहिँ निर्णय गर्ने होइन नि त, बास्केटमा हाल्ने त होइन होला नि त।
लजमा राखेर चाहिँ छानबिन गर्ने भनिरहेको छ सरले।
लागत सङ्कलन गर्नुपर्ने होला सरकारले, त्यो काम गरिरहेको छ कि छैन, त्यो काम गर्दाखेरि चाहिँ नि समुदायमा आइपुगेको छ कि छैन, माथिबाट हुकुम दिएर वडालाई मात्रै हुकुम दिएर या त महानगरपालिकालाई हुकुम दिएर पो भइराखेको छ कि त्यो प्रक्रिया पुगेको छ कि छैन, त्यसमा पनि नागरिकले अडिट गरिरह होला होइन। यो हामी कसैले पनि सुकुम्बासीको नाममा अनाधिकृत तपाईँको चाहिँ जमिन हडपेर बस्ने कुराको पक्षपोषण हामीले गरिराखेका छैनौँ होइन। तर के हो भने संविधानले प्रत्याभूत गरेको बाँच्न, सम्मानपूर्वक बाँच्न पाउने हक र आवासको हकको र भूमिको हकको चाहिँ ग्यारेन्टी हुनुपर्छ। यो चाहिँ हरेक सरकारले गर्नुपर्छ। अर्को कुरो प्रमुख कुरा चाहिँ के हो भने तपाईँले नसोद्धा नसोधी पनि मैले भन्नुपर्ने कुरा चाहिँ भूमिको समस्या भनेको चाहिँ हिजोको राज्यको असफलता हो होइन। राज्य भनेको, सरकार भनेको अविच्छिन्न कुरा हो। हिजोको सरकारले गरेको भनेर उसले उन्मुक्ति पाउँदैन। हिजो रविजीले भन्नुभएको दलितको नाममा माफ माग्ने कुरा भनेको पनि हिजोको सरकारले, हिजो आजभन्दा सयौँ वर्ष अगाडिदेखिको सरकारले राज्यले गरेको चाहिँ अन्य अत्याचारको उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि माफी माग्नुभयो। त्यसै गरी यो भूमिको समस्या भनेको पनि हिजोका सरकारहरूको असफलता हो, राज्य असफलता हो। हिजोको राज्य असफलतालाई चाहिँ यो सरकारले चाहिँ अपनत्व लिँदिन भन्नु हुँदैन। यो सरकारले पनि हिजोको सरकारको राज्यको असफलतालाई पनि अपनत्व महसुस गरेर यसको चाहिँ जिम्मा लिँदै अब यसको चाहिँ उचित व्यवस्थापनतर्फ लाग्नुपर्ने। तर यहाँनिर तपाईँको चाहिँ साउथ मुभीको शैलीमा खालि हेडलाइन, मिडियाको हेडलाइन बनाउने शैलीमा मात्रै साथीहरूले काम गरिरहनु भएको छ, मिडियालाई कन्टेन्ट मात्रै दिइरहनु भएको छ, तपाईँको चाहिँ मनोरञ्जन दिन खोजिरहनु भएको छ, तर यसले जनता चाहिँ खुसी छैनन्, उहाँलाई मत हाल्ने मतदाता पनि खुसी छैनन् भन्ने कुरा चाहिँ यहाँ आउँदा हामीले महसुस गऱ्यौँ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरू जान तयार हो कि होइन बुवा?
जग्गा दिनु पर्यो नि, एक बिघा कमाएर खाने जग्गा दिनु पर्यो नि त।
10 बिघा, 10 बिघा त नभनौँ, 1 बिघासम्म। अब 1 बिघा भयो भने 10 जना जहान पाल्छ होइन त, खेती गरेर कमाउँछ खाए।
राज्यको परिभाषामा चाहिँ यदि तपाईँसँग जग्गा छ, तपाईँको पुस्तामा कोहीसँग जग्गा छ भने चाहिँ तपाईँलाई सुकुम्बासी मान्दैन अरे नि त राज्यले फेरि।
त्यो त छानबिन गरेर के हुन्छ, सरकारले छानबिन गरेर है हुनेलाई नदिए त त्यो ठिकै छ, हामीले त नाइ त भन्दैन नि। सरकारले व्यवस्था गरौँ भने हुनेले पनि दिने, नहुनेले पनि दिने त भएन, नहुनेलाई दिनु पर्यो, हुनेलाई पारा लगाउनु पर्यो, त्यही त नि सरकारले होइन।
हस् हस्।
हामी जय नेपाल भन्नु बोलेको।
तपाईँको नाम भन्नु नि।
मेरो रश्मिला उप्रेती।
सरकारले सूचना जारी गर्यो बस्ती खाली गर्नु भनेर, तपाईँले पाउनु भयो भएन त्यो सूचना?
बिहान थाहा पाएँ अनि हिजो बेलुका थाहा पाएँ, त्यति नै हो, त्यहाँभन्दा अगाडि केही थाहा
अब के गर्नुहुन्छ तपाईँहरूले? सरकारले त खाली गराउने, डोजरै लाएर खाली गराउने भनेर भनेको छ, अब भोलि गर्ने भनेको छ, तपाईँहरू यहीँ हुनुहुन्छ, के सोचिराख्नु भएको छ?
खोइ मैले त केही सोध्नै सकेको पनि छैन, कतै केही गर्न गएको पनि छैन। थाहा पाएकै 2 दिन हिजो र आज मात्र हो। अब केही कतै केही खोइ के गर्ने हो थाहा नै भएको छैन। मैले त केही सोध्नै सकेको छैन।
यस्तो कस्तो आइरहेको छ भन्ने चाहिँ एउटा खबर, यहाँ बसोबास गर्ने केही मान्छेहरूको त अन्त पनि जग्गा घर रहेको सूचना पनि आइरहेको छ, तपाईँहरूको त त्यस्तो छ कि छैन?
खोइ मलाई त मेरो त नागरिकतासम्म छैन, थाहै छैन मलाई त। अब म त यहीँ आएको हो, यहीँ बसेको हो। खोइ अरू अरूको त थाहा छैन मलाई त। यो भेलीभित्र मलाई केही थाहा छैन। म हिँड्दिनँ, म यहाँनिर मकै पोल्छु बिचमा, त्यहीँ मकै पोलेर बस्छु, मलाई केही थाहा हुँदैन।
तपाईँहरू यहाँ बस्नु भएको, तपाईँ चाहिँ कति भयो यहाँ बस्नुभएको?
मेरो ससुरा बाउ बस्नुभयो 17-18 वर्ष, 17-18 वर्ष भयो।
18 वर्ष। अहिले के गर्नुहुन्छ तपाईँले? मकै पोलेर गुजारा गर्ने हो जीवन गर्ने?
हजुर, त्यही मकै पोलेरै गुजारा गर्ने हो। यो दाउराहरू छ यति, अनि त्यही टेन्सन लाग्यो। अब त्यो मकै पनि पोल्न पाएन भने त कसरी गुजारा गर्नु? आज त्यो मेरो मकै त्यति थियो, भ्याएको नि हिजोदेखि टेन्सन भएर छैन। अब मेरो त गरेर खाने ठाउँ, अब त्यहाँनिर त्यो पोल्न पनि दिँदैनन् होला भन्ने लागिरहेको छ।
कतिजना हुनुहुन्छ घरमा?
छोरा दुईवटा अनि बुढो, म, बुहारी।
के गर्नुहुन्छ अरू चाहिँ?
केही न केही छोरोहरू त्यत्तिकै पढिरहेको थियो। अब बुहारी पनि पारी बस्नु भएको, आमा बिरामी भएर, अनि त्यो सानो फुच्चो पढाएको, त्यति नै।
डोजरै ल्याएर आयो भने तपाईँहरूले के गर्नुहुन्छ भत्काउनलाई?
केही न केही के किन गर्नु म त केही, अब म त अपाङ्ग जस्तो मान्छे पनि हो, केही गर्न